हामी आफ्नो मान्छे जम्मा भएर भेला भएर सपोर्ट गर्न नहुने जाति। मैले गरेको के गर्छस् क्या? मैले गरेको, मैले भाइको आँसु देख्न सकिनँ, भाइ हस्पिटलमा देख्न सकिनँ, मैले गरेँ, के गर्छस्? गर, मलाई गर, दुनियाँलाई गाली गर्ने काम नगर। मैले मेसेज गरेको सबैलाई, जीवनलाई नि मैले मेसेज गरेको, सबैले हेल्प गर्नु अलिअलि, भाइ हस्पिटलमा छ भनेर बुझिस् त। लु खुल्यामा आइज त, बाहिर खुल्यामा आइज न, म निस्केको छु, म यस्तो गरेको छु भनेर। बच्चाहरूको बिजोग भएको देखेर गरेको, फुर्ती गर्छस्? अझ बाहिर बसेर भुक्छस् लुकेर। मलाई हाल के सक्छस् दम छ भने, मेरो बहिनीले यस्तो गरी भनेर अझ मान्छेलाई धम्की दिँदो रहेछ यार। छोराछोरीको के हाल छ भन्ने त्यो दिमागमा आउँदो रहेनछ कि।
अनि मलाई भन्नुभयो तपाईँकै जिल्लामा छु म, तपाईँकै घर नजिकै तपाईँकै जिल्लाभित्रै छु भनेपछि मैले भनेको कि तपाईँको नम्बर दिनु कि त म मेरो नम्बर दिन्छु, ल भेटौँ न त भनेको हो मैले होइन। त्यसपछि फोन आयो अनि नबोल्न भने त्यो फेकीहरूले उहाँहरूलाई सपोर्ट गर्ने होइन, फेकीहरूले चाहिँ नबोल्नु कल गरेर एकदम उस गरे कि त्यहाँनिर।
फुर्ती गर्दो रहेछ। कसैले भनेको छ कसैलाई? ल हो कि नै दिपा दिदी, बच्चा बिरामी छ कि छैन?
यस्तो हो, कसैले आर्थिक सहयोग कसैलाई गर्छ भने त्यसलाई चाहिँ नेगेटिभ सोच्न हुन्न। कसैले राम्रो सोचेर गरेको हुन्छ, कसैले आफ्नोपन देखेर गरेको हुन्छ। त्यो कुरालाई यति धेरै बिग इस्यु बनाएर पर्टिकुलर जीवन दाईलाई मात्रै कराउनु पर्ने आवश्यकता छैन। माया ममता भन्ने कुरा अहिले मलाई जीवन दाईले सहयोग गर्न पनि मिल्यो, बिन्दास दाईले, रितिका दिदीले, सबैले सहयोग गर्न मिल्छ कि सहयोग गरेकै आधारमा यसरी चाहिँ गाली बेइज्जती गर्नु चाहिँ राम्रो होइन। उहाँहरूको आफ्नो आफ्नो तरिकाको छ, आफ्नो छ, तर बालबच्चाको लागि सहयोग गरेको
सलिना म्याम तपाईँलाई welcome छ। अघि हाम्रो अब तपाईँहरूको एउटा सल्लाहले होइन, तपाईँहरूको एउटा उसले हामीले अलिकति आफूले
त्यति ठुलो बिग इस्यु चाहिँ गराउनु हुँदैन।
सलिना म्यामको सल्लाह होइन के, सलिना म्यामको सल्लाह होइन, मेरो भन्नु न, अरूको नाम नलिनु क्या।
जहाँ जताबाट हुन्छ। सावित्रा सिसको लागि अलिकति डोनेसन उठाइरहेको थियौँ नि त हामीले। हो त्यो कुराहरूले गर्दा अघि भरतजी चाहिँ भेट हुनुभएको थियो होइन, एकजना हाम्रो ब्रदरकोमा। त्यहाँनिर मलाई देखेपछि तपाईँलाई के मतलब भयो होइन, मेरो परिवारलाई चाहिँ सहयोग गर्नु अथवा मेरो बालबच्चाको तपाईँलाई के मतलब भयो होइन, त्यसले कमाएर खुवाउन अथवा पाल्न सक्दैन भने मलाई दिए हुन्छ होइन, मैले हेर्छु भन्ने कुराहरू गर्नुभयो कि।
किन लुकेर बसेको त बाहिर निस्क।
जीवन दाइ, अनि त्यसपछि अनि उहाँलाई जिम्मा दिनुहुन्छ त? उहाँ आउनु पर्यो नि त जिम्मा लिनलाई।
मैले पनि यही भनिदिएको, तपाईँको बालबच्चा परिवार हो, तिजको दरखाना त दिदीबहिनीलाई बोलाउनु भएन। अब दसैँको टिका चाहिँ आफ्नै परिवारलाई चाहिँ दसैँको टिका दसैँ चाहिँ परिवारसँगै मनाउनु है, आशीर्वाद दिनु है भनेको। अनि मलाई उचाल्ने गरे, यो गरे, मैले नराम्रो भने हो त।
अनि अर्को पनि आइडी रहेछ, त्यो पारुले गर्दाखेरि यो पारुको पनि बदनाम चाहिँ भएकै हो। म त पारु पारु कि पारु भन्छ, पारु कि पारु भन्छ, म त किन यो मान्छेलाई ठोकिरह त अर्कै पारुलाई रहेछ।
त्यही भएर नाम
म कति
त्यो चाहिँ केटासँग लाग्यो भन्ने काण्ड रहेछ।
अँ।
भिडियो कलमा सुते अरे क्या।
भयो क्या, फेरि अर्को कुरा नगरौँ, नाचौँ क्या बरु।
सुतोस् सुतोस्, अब जो जसलाई सुत्न मन लाग्छ सुतोस्।
कस्तो भिडियो कल?
ओइ भिडियो कलमा कसरी सुत्ने? सुत्न नि मिल्छ।
उताबाट नि भिडियो कल गर्ने, यताबाट नि भिडियो कल गर्ने, ल म सुतेँ भन्ने, म दुइटैको मोबाइल राख्ने सुत्ने। अब के
आमालाई थाहा रहेछ।
अब बाउले त्यसै गरेर आएको थियो अनि त्यही भएर।
बाउ विदेशमा जानु बाउले सिकाउनु भयो।
अब भिडियो कलमा सुत्ने भने चाहिँ त्यही हो क्या।
आफ्नो त बाउ एक वर्ष शान्ति सेना जाँदा नि गरेनन् हौ त्यस्तो त मुर्दारले।
हेर त भिनाजुले ठाडै गएको कि।
त्यस्तै हो।
अँ क्या, मेरो ज्वाइँलाई त्यस्तो ठाडै त गाली नगर न रितिका यार।
गर्नु पर्दैन थियो त।
शान्ति सेना जाँदा दिदीले कम त भुकेको नि एकचोटि बुढाको र एउटा कन्ट्रोभर्सी ल्याएर के छ तिमीलाई?
अँ त अनि मैले त अब घरमा भयो भने मारिहाल्छ नि, अब त्यो बेलामा भएपछि त ल्याउनु पर्यो, मुखको तितो त फाल्न पाएँ नि त राणीलाई।
शान्ति सेना त म त एकदम गाह्रो भयो मलाई पनि, तर एकदम गाह्रो भएको मलाई नि एक वर्ष बसेँ 13 महिना है।
भिनाजु अर्कोसँग च्याट गरेको भएर पुरा।
हाल्दिएँ मैले त।
रितिका ज्वाइँ कुन देश गइस्या हो र?
दुईचोटि नै कङ्गो हो हाम्रो त।
दिदीले त्यो के अरे आइस्याडो चाहिँ देखाइथिन् भिनाजुले ल्याउनु भयो भनेर, त्यो चोर्न चाहिँ जानुपर्ने थियो भाइ।
ए मैले त बाँडिदिइसकेँ जाँडो।
त्यहाँको त्यो कङ्गुहरूको आइस्याडो लाउन त हुँदैन, तिनीहरूको त्यो धेरै कालीहरूले लाउने।
तिम्रा बाजे आइसेडो त कस्तो राम्रो नि पारु।
खै मैले अहिलेसम्म छ, मेरो नि छ नि त, म त्यसो लाउँदिनँ त्यो धेरै।
आइसेडो त यस्तो के त्यहाँ पाउने त्यहीँ पाउने चाहिँ राम्रो होइन। त्यहाँ पनि युएसए को भिनाजुले त मेड इन युएसए लेखेको लिएर आउनु भएको थियो, कस्तो राम्रो थियो। मैले त को कसलाई दिएँ हो, एउटा सरूलाई दिएँ, एउटा छोरीलाई दिएँ, एउटा दिदीको छोरीलाई दिएँ, एउटा मैले लगाइराखेको छु, एउटा कसलाई दिएँ हो?
म त रक्सी त अझैसम्म छ मसँग त्यो।
हाम्रो नि छ रक्सी त छ अझै छ।
ए रक्सीका बोतल पनि देखाउनु भयो त्यो।
अँ रक्सीको बोतल नि छ, चुरोट छ भाइ एक भारी त्यो।
यति लामो लामो चुरोट है।
अँ किन ल्या होला त्यो चुरोट बाबै छ।
ओइ रितिका दिदी।
अँ।
एक भारी चुरोट छ भने ल्याउन दिन्छ अनि पठाइदेऊ न त नि चुरोट त यहाँ त महत्त्व अमूल्य चिज पो हो त।
ए ल ल ल ल म पठाइदिन्छु ल, भन्नु आउने मान्छेलाई पनि म तँलाई एक पेटी चुरोट पठाइदिन्छु ल।
या म आउँदै मैले त टी सर्ट चाहिँ 45वटा ल्याएको थिएँ होइन, अनि खासै अरू चाहिँ ल्याएको थिइनँ।
पारु कुन देशका र?
45वटा ल्याएको थिएँ। म चाहिँ दक्षिण अफ्रिका।
ए ओ के अरे यता कङ्गोमा चाहिँ मलाई त एउटै जुत्ता होइन पारु, त्यहाँ त्यो एकचोटि लाउने अनि त्यसपछि धोएर बेच्न ल्याउने हुँदो रहेछ नि त। अनि गुगलमा सर्च गरेको त्यो जुत्ताको क्वालिटी 24,000 वइ।
अँ जुत्ताहरू यस्तो हो।
भिनाजुलाई
लाटी चाइनाहरूले उमा डोनेसनमा दिया हुन्छ क्या त्यहाँ राम्रो राम्रो।